नमस्कार। आज हामी एउटा अलि फरक तर चाखलाग्दो स्रोतमा अलिकति गहिरिएर हेर्दैछौँ। यो हो एआई साक्षरता कक्षा 1, एआईसँग तपाईँको पहिलो कुराकानी भन्ने एउटा पाठ्य योजना। अब हाम्रो नियमित श्रोतालाई यो टपिक अलि बेसिक लाग्न सक्छ है, तर यसले एआई प्रतिको त्यो सुरुको डर हटाउन कस्तो तरिका अपनाएको छ, पहिलोचोटि कुरा गर्न कसरी सजिलो बनाउन खोजेको छ, त्यो हेर्न चाहिँ रमाइलो छ। यसको लक्ष्य नै के देखिन्छ भने मान्छेलाई च्याटजिपिटी जस्ता टुल्ससँग कसरी सजिलोसँग डर नमानिकन कुरा गर्ने भनेर सिकाउने पहिलो खुड्किलो। यो पाठ्य योजनाले सुरुमै एउटा रमाइलो प्रश्न सोधेको छ नि, होइन? एआई सुन्दा दिमागमा के आउँछ? टर्मिनेटर कि रोबोट वा कतै जागिर खाइदिने चिज पो हो के? यसले सिधै मान्छेमा भएको त्यो एक किसिमको के अरे डर वा अन्योलतालाई समात्न खोजेको जस्तो लाग्यो मलाई त। त्यो डरलाई नचलाइकन अघि बढ्न गाह्रो हुन्छ भन्ने सायद यसको बुझाइ होला।
हो नि, र त्यो डरलाई तुरुन्तै कम गर्ने प्रयास पनि छ। स्रोतले एआईलाई फिल्मको त्यो डरलाग्दो चिज होइन, बरु एउटा कस्तो भने अदृश्य अति बाठो आज्ञाकारी बच्चा जस्तो सहयोगी भनेर चिनाउँछ। यो उदाहरण किन बलियो छ भने नि, यसले तुरुन्तै के देखाउँछ भने कन्ट्रोल चाहिँ प्रयोगकर्तासँगै छ, जसले गर्दा त्यो टर्मिनेटर टाइपको डर कम हुन्छ कि मान्छेको त्यो सुरुको हिचकिचाहट हटाउनलाई यो मनोवैज्ञानिक हिसाबले चलाक तरिका हो। अनि हामीले हरेक दिन चलाउने फेस लक भयो, गुगल म्याप्स भयो, यस्ता कुरा पनि एआई नै हुन् भनेर उदाहरण दिएर एआई कति सामान्य भइसक्यो भनेर पनि देखाउन खोजेको छ।
तर त्यो आज्ञाकारी बच्चा भन्ने जुन रूपक छ नि, त्यसले कतै एआईको क्षमतालाई अलिक कम आँक्ने वा यसको जुन जटिलता छ त्यसलाई बेवास्ता गर्ने जोखिम पो हुन्छ कि? सुरुमा त ठिकै होला होइन, तर पछि गएर यसले गलत बुझाइ पो बनाउँछ कि?
त्यो प्रश्न एकदम जायज हो। पक्कै पनि यो एकदमै सरलीकरण गरिएको कुरा हो। यसको खास उद्देश्य त मतलब पहिलो पाइला चाल्न सजिलो बनाउनु मात्रै हो। तर हो, तपाईँले भन्नुभएको जस्तो पछि गएर प्रयोगकर्ताले एआईको सीमा र यसको सम्भावना दुवैले राम्ररी नबुझ्ने खतरा चाहिँ रहन्छ। पाठ्ययोजनाको सायद अर्को चरणमा यस्ता कुराहरूलाई अझ प्रष्ट पार्दै लैजानु पर्ने हुन्छ होला, तर तत्कालको लागि चाहिँ त्यो सुरुको डर हटाउन यो निकै प्रभावकारी नै देखिन्छ।
डर हट्यो मानिलिउँ, त्यसपछि पाठ्य योजना सिधै प्र्याक्टिसमा जान्छ। च्याटजिपिटी कसरी खोल्ने, त्यो chat.openai.com मा जाने, लगइन गर्ने, यस्ता एकदमै आधारभूत कुरा सिकाउँछ। यो पनि रमाइलो लाग्यो, किनभने यसले त प्राविधिक ज्ञान लगभग नभएका मान्छेलाई पनि लक्षित गरेको प्रष्टै देखियो नि, होइन? अनि नमस्ते, तपाईँ को हो जस्तो सामान्य प्रश्न सोध्ने, अलि रमाइलोको लागि सगरमाथाबारे 4 हरफको कविता लेख्नुहोस् भन्ने, अनि अलि काम लाग्ने खालको जस्तै 15 मिनेटमा बन्ने 3वटा सजिलो खाजाको रेसिपी दिनुहोस् भनेर सोध्न लगाइन्छ।
हो, यहाँ सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने नि, गरेर सिक्ने विधि अपनाइएको छ। सहभागीलाई आफैले टाइप गरेर प्रश्न सोध्न लगाइन्छ। आफ्नो नामको अर्थ के हो भनेर सोध्ने जस्तो व्यक्तिगत कुरा भयो, आफ्नो गाउँ वा सहरबारे केही लेख्न लगाउने जस्तो स्थानीय कुरा भयो, अनि मोबाइलको ब्याट्री कसरी टिकाउने होला वा बिदा माग्न एउटा इमेल लेखिदिनुस् न भन्ने जस्ता दैनिक जीवनका समस्या समाधान गर्ने अभ्यासले तुरन्तै कन्फिडेन्स बढाउँछ। यसले एआईलाई त्यो हावाको कुराबाट एउटा काम लाग्ने औजारमा बदलिदिन्छ के।
अनि त्यो रमाइलो प्रश्न पनि रहेछ, आलु प्रधानमन्त्री भयो भने के हुन्छ? यसले त झन् एआई कस्तो कल्पनाशील छ, कस्तो रमाइलो पनि हुन सक्छ भनेर देखाउँछ होला है। सिक्ने प्रक्रियालाई अलि हल्का रमाइलो बनाउन यो त निकै काम लाग्छ होला।
एकदम। यस्ता हल्का र सोच्दै नसोचेको प्रश्नले दुईटा काम गर्छ जस्तो लाग्छ मलाई। एक त एआईसँग खेल्न पनि सकिन्छ, यो रमाइलो पनि छ भन्ने देखाउँछ, जसले गर्दा प्रयोगकर्ताको त्यो झन्झट मान्ने बानी कम हुन्छ। अनि दोस्रो, यसले एआईले कस्तो कस्तो रचनात्मक अनौठो जवाब दिन सक्छ भन्ने पनि देखाउँछ। ए, यसको क्षमता त यति मात्रै होइन रहेछ, फराकिलो रहेछ भन्ने बुझिन्छ।
पाठ्ययोजनामा अनुभव सेयर गर्ने अनि प्रश्न सोध्ने खण्ड पनि राखेको देखियो। सहभागीहरूलाई कस्तो लाग्यो? सोचे जस्तो गाह्रो भयो कि भएन? कसले सोधेको प्रश्नको उत्तर रमाइलो आयो? यस्तो कुरा छलफल गराउँदा सिकाइ झन राम्रो हुन्छ होला नि।
अवश्य।
यो चरण एकदम महत्त्वपूर्ण छ, किनभने यसले सिकाइलाई एउटा सामूहिक अनुभव बनाइदिन्छ। अरूले के गरे, के सोधे भनेर सुन्दा वा आफ्नो मनको कुरा राख्दा एक्लै गर्दा भन्दा गहिरो छाप तर्छ। अनि ए, म मात्रै अल्मलिएको होइन रहेछु वा ए, अरूले त यस्तो पो सोधेछन् भन्ने भावना जगाउन पनि मद्दत गर्छ। समग्रमा हेर्ने हो भने यो पाठ्य योजनाको मुख्य सन्देश के हो त भन्दा एआईसँग डराउनु पर्दैन। यो एउटा शक्तिशाली तर प्रयोग गर्न सकिने सहयोगी हो र सुरु गर्नको लागि पहिलो कदम चाल्नु नै सबैभन्दा ठूलो कुरा हो। यसले एउटा गहिरो प्रश्न पनि सोध्न लगाउँछ है, एआई श्रीखण्ड हो कि खुर्पाको वीणा? यहाँ रमाइलो के छ भने यसले के प्रश्न पार्छ भने एआई आफैमा राम्रो वा नराम्रो भन्ने हुँदैन। यसको मूल्य, यसको प्रभाव त प्रयोगकर्ताको नियत र उसले कसरी प्रयोग गर्छ भन्नेमा भर पर्छ। यो अत्यन्तै महत्त्वपूर्ण सोच हो जस्तो लाग्छ मलाई।
र अन्त्यमा पाठ्ययोजनाले एउटा विचार छोडेर जान्छ जसले अगाडिको बाटो देखाउँछ। आज त सामान्य प्रश्न सोध्न सिकियो, तर एआईबाट साँच्चै चाहे जस्तो उत्कृष्ट नतिजा निकाल्नु आफैमा एउटा कला हो। अर्को कक्षामा जादुई प्रश्न, मतलब इफेक्टिभ प्रम्प्ट्स कसरी सोध्ने भनेर सिकाउने कुराले हामीलाई सोच्न बाध्य बनाउँछ। हामीले के सोध्छौँ भन्ने मात्र होइन, कसरी सोध्छौँ भन्ने कुराले कति धेरै फरक पार्छ। गृहकार्य पनि रमाइलो छ, आफ्नो मनपर्ने विषयमा 5वटा रोचक तथ्य एआईलाई सोधेर ल्याउने। यसले सिकाइलाई कक्षा कोठा बाहिर पनि निरन्तरता दिन्छ। यो पहिलो पाइला मात्र हो, तर एकदमै महत्त्वपूर्ण पाइला हो।